प्रेज लर्ड, जय मसीह। उहाँले भन्नुभयो, पास्टर आमा, तपाईँले बताउनुहोस्, जब उहाँको आदत त्यस्तै थियो, त्यस्तो परिस्थितिमा हुनुहुन्थ्यो, तपाईँले जब प्रभुलाई पाउँदा कसरी अनुभव पाउनुभयो र कसरी तपाईँले यस्तो फेस गर्नुभयो, कसरी कहाँबाट आयो यो शक्ति?
मैले चाहिँ अब यस्तो मेरो आफ्नो जवानीपनमा चाहिँ मेरो दिदीबहिनीहरू, हामी 7 जना दिदीबहिनीहरू हौँ।
हजुर। हजुर।
र सबै दिदीबहिनीहरू चाहिँ एउटा असल आफ्नो श्रीमान है, हस्बेन्ड पाएको। अनि मैले पनि हुन त हाम्रो लभ म्यारेजै हो हुनु चाहिँ। तर अब यस्तरी पिउने छ भन्ने कुराहरू चाहिँ, यस्तो कुराहरू खानुहुन्छ भन्ने कुराहरू चाहिँ मैले अब याद थिएन होइन।
थाहा थिएन। याद थिएन।
खानु अहिले त्यो त अब अलिअलि खाएर छोडिहाल्छ भन्ने कुरा सजिलै लिएँ।
भन्ने कुरा।
र हाम्रो दिन बित्दै गयो, रात दिनै हाम्रो कहिले पनि शान्ति हुन्थेन।
हजुर।
अघि नै उहाँले भन्दै हुनुहुन्थ्यो, खाएपछि चाहिँ एकदमै उहाँले चाहिँ तोडफोड गर्ने, सरसामान केही नराख्ने, घरको सबै फुटाउनेदेखि लिएर आफ्नो भएको लगाएको वस्त्रहरू पनि च्यात्ने होइन।
हजुर। नराख्ने। हजुरलाई पिट्नुहुन्थ्यो?
हजुर, अब पिट्नु चाहिँ यस्तो अब के भन्नु र, अब हामी पनि अब त्यस्तै हो नि, सहनु नसक्ने हुन्छ नि। अब त्यो अवस्थामा टर्चर खप्नु पर्दा कमाएर नल्याउने, खाने खायो, बिहानदेखि नै खायो, अब पैसा रुपियाँ कमाउने अब आदतै हुँदैन उनीहरूलाई, के काम गरौँ छोराछोरी परिवार भन्ने त्यो सोचाइ नै हुँदैन, त्यस्तो अवस्था थियो।
नहुने। आदत सोचाइ हुँदैन।
त्यस्तो हुँदा पनि मैले चाहिँ अब यसरी नै रक्सीहरू बेचेर एउटा सानो बिजनेसहरू गर्थेँ त्यति बेला प्रभु पाउनुभन्दा अगाडि।
हजुर।
र जाँड रक्सीहरू बेचेर र हप्तामा एकताल दोकान गरेर र परिवारलाई आफ्नो होइन सबैलाई पाल्ने गर्थेँ, परिश्रम गर्थेँ। त्यस्तो हुँदाहुँदै दिन प्रतिदिन हाम्रो दिन त्यसरी बित्दै थियो। तर हामीले चाहिँ आजको दिन यस्तो सोचेका थिएनौँ।
हजुर।
र त्यस्तो परिस्थिति हुँदाहुँदै पनि रक्सी बेचेर दिनमा 50 रुपियाँ पनि बिक्री हुने।
हजुर।
अब आइतबार हाम्रो यहाँनिर सन्डे हाट लाग्छ है, सन्डे हाट लागेर बिहानदेखि लिएर बेलुकीसम्म सबै बिक्री बन्डा गरिसकेर लास्टमा अन्तिममा हाम्रो हातमा 150 रुपियाँ पैसा बस्थ्यो।
हजुर। हजुर।
माया लाग्दो कथा छ नि।
150 रुपियाँ पैसा बस्थ्यो। त्यो 150 रुपियाँले चाहिँ मेरो भाइ बहिनीहरू पनि मैले हेर्नु पर्थ्यो होइन।
हेर्नु।
अब आमा बुवा बित्नु भएको, आमा हुनुहुन्थेन त्यति बेला, र त्यो अवस्था नाजुक अवस्थामा थियौँ। अब त्यो 150 रुपियाँमा पनि उहाँले पैसाहरू चोरेर त्यस्तो प्रकारले रक्सी खाएर अब यति बेहाला पर्नु थियो। तर मलाई अहिले लाग्छ त्यो यस्तो सङ्कष्टको दिनमा गुज्रेँ है, त्यो परिस्थितिमा हिँडेँ, तर यस्तो फिक्री चिन्ता, भोलि के खाउँ अहिले के खाउँ भन्ने कुराहरू चिन्ता हुन्थेन।
हजुर।
अहिले सोच्छु त्यति बेला त्यो साहस र हिम्मत चाहिँ मलाई आज यो दिनमा प्रभु येशू ख्रीष्टले दिनुभएको रहेछ भनेर म त्यो कुरालाई स्मरण गरेर म अहिले येशू ख्रीष्टलाई म धन्यवाद दिन्छु। किनभने यति दुःखको सबैजना दिदीबहिनीहरू एकदमै राम्रो जीवन बिताइरहेछ, हाँसी खुसी सबै कुराहरू संसारको उपभोग गरेर सुख शान्तिमा छ, तर म मात्रै किन भन्ने कुराहरू प्रश्न हुन्थ्यो।
हजुर। हजुर।
अनि मेरो सासु आमा चाहिँ इसाई हुनुहुन्थ्यो, तर हामी चाहिँ एकदमै कठोर हिन्दू, पाठ पूजा गर्ने, एकदम व्रत तीर्थ गर्ने मान्छे।
हजुर।
र आमाले चाहिँ अब मलाई एउटा बाइबल दिनुभएको थियो, तर मैले अब त्यो बाइबलको वचनहरूमा विश्वास चाहिँ गरेको थिइनँ, अब बाइबल चाहिँ राखिरहेको थिएँ। र त्यस्तै हुँदाहुँदै त्यस्तो परिस्थिति आएर उहाँको जब त्यति बेला जब मैले प्रभुलाई ग्रहण गरेँ, जब मेरो छिमेकीले आज प्रार्थना सेवा छ बहिनी जाने, अब रात दिनको अशान्ति 11 वर्ष चाहिँ अब यति साह्रो रगतको आँसु बगाएर बस्नु परेको दिनहरू थियो। अन्त ए जाउँ न के हुन्छ कि भनेर त्यो जाने इच्छा पनि मलाई अहिले सम्झिँदाखेरि यीशु ख्रीष्टले नै मलाई डोराएको रहेछ।
हजुर।
अब के कारणले गएको, कसो गएको मलाई केही छैन। अन्त म उहाँ त अब मातिरहनुहुन्थ्यो बेलुका त, अब उहाँ त अब बिहान 4 बजीदेखि चाहिँ रक्सी खाएर चाहिँ त्यो बेच्ने रक्सी पनि चोरेर खाइदिने, दिनमा चाहिँ 20 लिटर रक्सी भने 20 लिटर खानुहुन्थ्यो, जहर सबै सक्नुहुन्थ्यो।
हजुर। अत्तेरी। हजुर।
बियरहरू कसैले अब किनिदिने छ भने चाहिँ बिहा पार्टी छ भने पनि 3 कार्टुन 4 कार्टुन बियर खान्थ्यो।
अत्तेरी।
अचम्मै लाग्छ अहिले, त्यो त मान्छेले त खाएको त होइन होला जस्तो पनि लाग्छ क्या हौ।
डर लाग्थ्यो बेला।
अनि त्यस्तो हुँदै थियो। अन्त म बेलुका प्रार्थना सेवा जाने भने बडा चर्च पास्टर हाम्रो, अब हाम्रो धर्मगुरु हाम्रो है प्रभुमा हामीलाई बचाउनु भएको।
हजुर। हजुर।
र प्रार्थना सेवा जाँदाखेरि यसरी नै बसेर प्रेयर हुँदै थियो। अन्त अचानक प्रार्थना सकिँदा बहिनी प्रभुलाई ग्रहण गर्ने भन्नुभयो। मलाई पनि केही सोचेन, मैले आफ्नो घरको पनि केही सोचेन, मेरो लोग्ने यस्तो पनि सोचेन, मेरो परिवारहरू एकदमै हिन्दूको कठोर हो, एकदम मूर्ति पूजक हो, र यो कुराहरूले मलाई चाहिँ एकदमै नराम्रो हुन्छ, इन्कार हुन्छ, मलाई परिवारले त्याग्छ भन्ने कुरा पनि मैले सोचिनँ।
हजुर।
हुन्छ भनेर भने मैले अगाडि गएर घुँडा टेकेँ, ग्रहण गरेँ। जब ग्रहण गरेर आएपछि घरमा मैले भने, उहाँ मातिरहनु भएको थियो, म त आज प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेँ त मैले भने। अनि त्यसो भन्दाखेरि चाहिँ अब तिम्रो चुला अलग्गै, मेरो चुला अलग्गै, अब खानापिना अलग्गै, अब नानीहरू मसिनो थियो है।
अलग। हजुर।
अन्त मैले नै अब दोकान यसो अलिअलि चलाएर घर गुजारा गरिरहेको थिएँ।
हजुर।
अनि त्यस्तो हुँदै गर्दा प्रभुलाई ग्रहण गरेँ र मैले पनि प्रभुलाई सही प्रकारले ग्रहण गरेर पनि अब यीशु ख्रिस्ट अझै गहिरो रूपले मैले चिन्न सकेको थिएन।
हजुर।
तर उहाँको अनुग्रह चाहिँ मेरो जीवनमा रहेको रहेछ। जब मैले प्रभुलाई ग्रहण गर्दा चाहिँ उहाँको अनुग्रह यति धेरै म माथि रहेको कारणले गर्दा दिन प्रतिदिन जब हामीले चाहिँ अब प्रभुलाई पछ्याउँदैछौँ, पछ्याउँदैछ, यति साह्रो एकोहोरे भएर पछ्यायौँ क्या त प्रभुलाई। जब उहाँ निको हुनुभयो त्यहाँदेखि चाहिँ प्रभुलाई यति साह्रो पछ्यायौँ, जहाँ सेवा प्रार्थना सेवा होस्, घरेलु सेवकाई होस् या सुसमाचारको लागि होस्, जानी नजानी मलाई है लाने। अन्त हामी पनि एकदमै तृष्णा गर्ने। अब हाम्रोमा
एकदम हिँड्थ्यौँ हामी।
हजुर।
गाडी भाडा पनि हुन्थेन है, टाढो सेवा जाने, र पनि प्रभुले कसरी जुटाइदिनु हुन्थ्यो।
हजुर। आमेन। यस, आमेन, आमेन, यस।
त्यसरी जाँदै गर्दा जाँदै गर्दा अन्त एउटा दसवांश दिनुपर्छ भन्ने कुराहरू आयो। अब प्रभुलाई पाएपछि कमाएकोबाट दसवांश भन्ने कुरा, दसवांश भन्ने।
हजुर।
अब 150 रुपियाँ बस्छ, बेचेको 150 रुपियाँको त दसवांश त 15 रुपियाँ भयो होइन, बाँकी तिरेर आएको त्यो पैसा।
15। हजुर।
अन्त 15 रुपियाँ 20 रुपियाँ दसवांश दिनु मलाई यति गाह्रो लाग्यो, मलाई अब कस्तो आफूलाई लाज लाग्यो।
हजुर। लाज।
अब हप्ताभरि अब दोकान गरेर चाहिँ एउटा 15 रुपियाँ भेटी चढाउनु 10 भनेर यति साह्रो मलाई अब अशान्ति भयो। त्यहाँदेखि मेरो पालो अब दिनमा बेचेको 500 रुपियाँ हुन्थ्यो, हातमा अब बाँकी तिर्दा ओर्दा 150 रुपियाँ मैले अघि भन्दै थिएँ।
हजुर।
र त्यो दसवांश 15 रुपियाँ दिनु मलाई एकदमै गाह्रो, मलाई नराम्रो लाग्दाखेरि चाहिँ अन्त 500 बिक्री हुन्थ्यो, 500बाट 50 भयो।
हजुर।
त्यसरी मैले प्रभुलाई दसवांश दिनु थालेँ। अब त्यस्तो अहिलेको जति भनौँ भने जानेको पनि थिइनँ, केही थिएन। म एकदमै यीशु सत्य हुनुहुन्छ, यीशुमा मरेपश्चात अनन्त जीवन छ भन्ने कुरालाई बुझेँ, त्यति मात्रै बुझेँ।
अच्छा।
तर कसरी पछ्याउनु पर्ने भन्ने कुराहरू त्यसरी हामी सेवकाईमा हिँड्दै जाँदा हिँड्दै जाँदा त्यस्तो हुँदाखेरि चाहिँ मैले अन्त बिक्रीबाट 500, त्यहाँदेखि प्रभुले हाम्रो बिजनेसहरू बढाउँदै जानुभयो, बिस्तारै बिस्तारै बढाउँदै जाँदा हुँदा मैले साउ ब्याज सबै गरेर नै मैले दसवांश छुट्याएर दिन मैले है यसरी दसवांश छुट्याउँथेँ।
हजुर।
त्यसरी छुट्याउँदा छुट्याउँदै हामी सेवकाईमा पनि यति साह्रो तृष्णा गर्ने भने नि, सेवकाई भनेपछि जहाँ पनि पुग्ने, घरको काम पनि छोड्ने।
भने पनि छोडेर
त्यो इनाम चाहिँ त्यो रहेछ
र त्यो प्रकारको सेवकाई त्यो त्यति बेलाको परमेश्वरलाई पछ्याएको कारणले गर्दा प्रभुले हामीले यसरी सेवकाई गर्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन है।
हजुर।
र उहाँले जब प्रभुलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गरे, उहाँ आफ्नो त्यो दुष्टबाट जब उहाँले छुटकारा पायो है, त्यहाँदेखि यता हामीले प्रभुलाई यति साह्रो हामी पछ्यायौँ र प्रभुलाई पछ्याएको कारणले गर्दा हामी एउटा घुर्यानमा बसेको, एउटा झुप्पडपट्टिमा बसेको, हामीले एउटा काठी किन्ने पैसा पनि हामीलाई जुट्थेन।
हजुर।
उहाँ त्यस्तो सिकिस्त अवस्थामा, त्यो बिमारी अवस्थामा, एकताल त मेन्टलको बिमार होला, एकताल डक्टर देखाउँ, रक्सी खाँदा यस्तो भएको होला भनेर लैजाउँ भने मेरोमा 500 रुपियाँ पैसा पनि थिएन त्यति बेला है।
हजुर।
त्यस्तो अवस्था, गरिबी अवस्थामा थियो। त्यस्तो अवस्थामा हुँदाखेरि पनि हामीले हस्पिटल चाहिँ लगेन, प्रार्थनै गरेँ। अब सोझो लाटो जस्तै क्या, एकोहोरे भएर त्यस्तो भएर प्रभुमै प्रार्थना गर्दा आजसम्म यहाँसम्म पुग्यौँ है।
हजुर।
र त्यस्तो हुँदै हुँदै आयौँ हामीले, त्यहाँदेखि हाम्रो बिजनेस बढ्दै गयो। त्यहाँदेखि परमेश्वरले कस्तो कस्तो प्रकारले हामीलाई बाटोहरू खोलिदिनु भयो क्या त, पैसा रुपियाँ आउने बाटोहरू, कतैबाट ऋणहरू लिएर, त्यो ऋण पनि हामी ऋणमा पनि डुबेका थियौँ।
हजुर।
हामी केही उपाय थिएन हाम्रो, कहीँ अब उपाय नै थिएन, कहीँबाट चाहिँ त्यो ऋण चाहिँ समाधान हुन्छ भनेर हाम्रो चारपट्टि ऋण लिएर हामीले बिजनेसहरू सुरु गर्यौँ। तर हामीले अर्काको भलाइको लागि बिजनेस सुरुवात गरिदियौँ, तर उहाँहरूले धोका दिएर जाँदाखेरि चाहिँ हामी चाहिँ एकदमै गनगन गरेनौँ, गनगन गरेनौँ। त्यो व्यक्तिको लागि पनि हामीले केही नराम्रो सोचेनौँ, तर हामी प्रभुमै भएर सेवा सङ्गतिमा लागि पर्दा लागि पर्दाखेरि चाहिँ प्रभुले नै हाम्रो सबै ऋण बाँकीहरू कसरी तिर्दै त्यो मिराकल भएको छ हाम्रो जीवनमा।
आजसम्म।
आमेन। Praise God.
त्यस्तो भयो। त्यहाँदेखि प्रभुले त्यो सबै ऋण बाँकीबाट त्यस्तो भयो। त्यहाँदेखि हाम्रो एउटा घर पनि आयो सरकारबाट, र यसरी 5 लाख लोन भनेर लोन लिएर हामीले यसरी घर बनायौँ। तर त्यो लोन तिर्नु पर्ने, त्यो लोन तिर्नु नसक्दाखेरि चाहिँ अब घर बेच्ने उसमा है स्थितिमा आयो। अब घर बेच्ने किन्ने मान्छे फेरि यतिको आयो, म जन्मेको घर म बेच्नु सक्दिनँ भनेर मैले त्यो निर्णय गरेँ। तर भित्रबाट अब उहाँले चाहिँ अब हाम्रो अरू उपाय छैन, लोन लिएर गर्दा घर पनि लान्छ, हाम्रो बेघर हुन्छ, कहाँ जाने। तर परमेश्वरको योजना रहेछ आज यस ठाउँमा है, त्यो घर बिक्री गर्नु यति साह्रो मान्छे आउँदा हामीले घर सजिलो है बेच्यौँ, लोन पनि तिर्यौँ त्यही पैसामा, बेचेको पैसामा।
हजुर।
अन्त यहाँनिर जमिन किनेर है हामीले एउटा यसरी यो बिल्डिङ भनेर भनौँ, यो परमेश्वरले दिएको हो, यो मेरो भन्दिनँ म चाहिँ, किनभने उहाँले दिनुभएको।
हजुर।
अनि यस ठाउँमा जब उहाँ बिमार हुँदा पनि यो ठाउँमा आउँथ्यो, मास्टर मास्टर भन्दै। म चाहिँ पछि पछि यहाँ गोली ग्राउन्डसम्म म चाहिँ आएर
यहाँ ठाउँमा थियो यो त यो जति छ नि, यो वरिपरि च्यान घारी हो नि त सबै।
यो डाँडासम्म आएर हेर्थेँ कतै अब उता यो त पुरै च्यानगाडी हो, यो एरिया म बसेको एरिया त टोटल च्यानगाडी।
ए। ए।
हामीले यो घरको
सिमेट्री पुरा थियो।
सिमेट्री
फाउन्डेसन गर्दा पनि हामीले हड्डीहरू भेटेको होइन, यो जग्गाहरू त्यस्तो हो पुरा।
ए।
हामी यो छोप्ने सिरुघारी हो यो। अनि यो जग्गा आउनुहुन्थ्यो सिरुमा पस्याउँदै मास्टर भन्दा त्यति बेला बिमारी अवस्थामा त्यो दुष्टसँग होइन।
ए। हजुर।
त्यसरी भेटघाट हुँदा अन्त म आउँदै यो जग्गामा आएर रोकिन्थ्यो। अन्त यसरी उहाँले एउटा लेटर लेखेर त्यो मास्टर भनेर दिन्थ्यो, हामीले देख्थेनौँ।
हजुर।
म चाहिँ यहाँ अलिक पर बसेर हेरिबस्थेँ, उसलाई पछि पछि पछ्याउँथेँ नि त, अब पुरै मेन्टल जस्तै भइरहेछ भनेर त्यति बेला त्यस्तो हुन्थ्यो। अन्त अहिले सम्झामा प्रभुलाई धन्यवाद दिन्छु, यस ठाउँमा त्यो समयमा ल्याउनु, यही ठाउँमै घर पनि प्रभुले हामीलाई है बनाउनको निम्ति उहाँले योजना बनाएर यसरी राख्नुभयो। अनि यसै ठाउँमा हामी र पनि निरन्तर हामी एकदमै इमान्दारी आज्ञाकारी भएर सङ्गति गर्दै थियौँ।
हामी
जब हाम्रो सङ्गति गर्दा गर्दा हाम्रो जब 14 वर्ष लगभग पुग्न आँट्दा चाहिँ हाम्रो 2011मा चाहिँ अगमबानी भएको थियो। हामीले प्रभु पाएको 11 वर्ष भएको थियो।
हजुर।
यसरी नै बेङ्गलोरबाट पास्टर बिर्जु जोन भन्ने आउनुभएको थियो, हाम्रो अगमबानी भयो। जब अगमबानी चाहिँ यस्तो भयो कि तिमीहरूले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ, तिमीहरूले मण्डलीबाट चाहिँ अलग्गै हुन्छ तिमीहरू भने। अनि यो विषयमा चाहिँ मलाई चाहिँ एकदमै मनमा अशान्ति भयो। मेरो जन्म दिएको पास्टर बुवा आमा मण्डली यति प्यारो र मण्डलीको लागि चाहिँ हामी यति साह्रो योगदान पुऱ्याउँथ्यौँ होइन, मण्डलीको दाहिने हात भएर हामी प्रभु पास्टर बुवाको काम गर्थ्यौँ।
हजुर।
र मलाई चाहिँ एकदमै खिन्न लागेर मैले प्रभुसँग, प्रभु आज यस्तो राम्रो मैले मण्डली पाएको छु, पास्टर बुवा आज हामी दाहिने हात भएर काम गरिरहेको छौँ, किन चाहिँ हामी छुट्टिने, आज यस्तो अगमबानी छ प्रभु, यो कुराबाट छुट्टिन नसकोस् भनेर मैले प्रभुसँग प्रार्थना गर्दा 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 पनि 2014मा चाहिँ एउटा है परमेश्वरको योजना पुरा भयो। अनि परमेश्वरले नै आज हामीलाई यस ठाउँमा हामी एउटा सानो परिवारबाट सेवकाई गर्दै थियौँ। सेवकाई गर्दा गर्दै प्रभुले बृहत रूपमा अचम्म रीतिले यसरी मण्डली है बढाइदिनु भयो। अनि अहिलेसम्म यहाँ चर्चहरू निर्माण भएको है छ परमेश्वरले। अन्त हामीले यो सेवकाई, हामी चाहिँ सेवकाई गर्छौँ भनेर चाहिँ सोचेकै थिएनौँ, प्लानै थिएन।
सोचेको प्लानै थिएन।
त्यसले गर्दा प्रभुले यसरी हामीलाई एउटा सेवकाई गर्ने मौका दिनुभयो है, अगुवा बनाएर यसरी राख्नुभएको
हजुर। आमेन, आमेन।
अघि भन्दै हुनुहुन्थ्यो नि के अरे, अब यो जो प्रवेशको सुनवाई हुन्छ नि,
छ।
हजुर।
आज यीशु छैन भने चाहिँ एउटा गवाई क्या मलाई दिन मन लाग्छ जहाँ पनि गएर।
हजुर।
आज भन्छ नि धुलोदेखि क्या म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउँछु भन्नुभयो नि, त्यो चाहिँ पुरा भएको छ।
जरुर। सिरियस यस।
अघि तपाईँले सुरु भन्नुहुँदै थियो कसरी छोड्नुभयो भने नि, अब 23वटा चिज छोड्नुको लागि होइन, जब प्रभु निको भए खैनीको बट्टा चाहिँ गोजीमै थियो क्या मेरो, खैनीको बट्टा चाहिँ गोजीमा थियो।
आमेन, आमेन। हजुर। हजुर। हजुर।
त राति सुत्दाखेरि दुईवटा सुपारी चाहिन्थ्यो, खैनी यहाँ चाहिन्थ्यो, अनि बिहानको लागि कोटा चाहिँ बिहानको लागि चाहिँ यहाँ चाहिन्थ्यो।
हजुर।
बिहान उठेर 4 बजी लगाइहाल्नु पर्ने होइन, त्यस्तो खालको अवस्था थियो नि त।
हजुर।
तर जब मैले खैनीको बट्टा यसरी फ्याँकिदिएँ, यसरी खैनीको बट्टा निकालेर फ्याँकिदिएँ, जब प्रभु पाएर म निको भएर फ्याँकिदिएँ नि, खैनीको बट्टासँगै जाँड रक्सी खैनी पान बिडी गुटखा सब गएछ।
हजुर। हजुर। गयो, सब गयो।
त्यहाँदेखि आज 25 वर्ष भयो, तलतल पनि लागेन, फर्केर हेरेको पनि छैन।
आमेन। Praise God.
अब मसँगको कतिवटा थियो होइन, कतिजना बिते सबै सकिसक्यो होइन, कतिजना अब साथीभाइहरू खाँदैछ के गर्छ, तर उनीहरू त्यसको अवस्था खत्तम छ।
हजुर। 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 खतम छ।
तर उनीहरूको बिचमा चाहिँ परमेश्वरले मलाई अलिकति ल्याइदिनु भयो।
आमेन। Praise God.
अनि यो चाहिँ परमेश्वरले के भन्दाखेरि मलाई मजा लाग्यो क्या, जब परमेश्वरले छान्नुहुन्छ नि उम्किनै नसक्दो रहेछ है,
हजुर। हजुर। त्यो त एक बार प्रभुले पक्ड्नु भयो भने नि त्यहाँबाट कोही निस्किन सक्दैन।
छोड्नु सक्दैन रहेछ। अनि मलाई त्यो अवस्था भएको, आज म यस्तो विरोध गर्ने मान्छेलाई मृत्यु देखेँ नि मैले होइन, मृत्यु देखेपछि मात्रै मान्छेलाई थाहा हुँदो रहेछ कति चाहिँ डर हुँदो रहेछ भनेर।
हजुर। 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 डर हुन्छ। हजुर।
अब त्यो परमेश्वरले हामीलाई जीवन दिनुभयो। अनि सानो मलाई लाग्थ्यो क्या, मिठो एउटा कुरा के छ भन्दाखेरि चाहिँ सबैको नानीहरू इङ्ग्लिस स्कुल पढ्थ्यो, बोर्डिङ स्कुल होइन।
हजुर। हजुर।
मेरो अब महत्त्वको इच्छा त हुन्थ्यो, नानीहरू पनि वरिपरि इङ्ग्लिस स्कुल पढाउँ भनेर पैसा कहाँबाट ल्याउने, खाँदै सकिहाल्थ्यो।
ल्याउने।
तर आज आएर चाहिँ त्यो नानीहरू वेल एजुकेटेड नभए पनि परमेश्वर अनुग्रहमा दुईजना नोकरीमा लागेछ, दुईजना गभर्मेन्ट सर्भिसमा छ, Well educated.
आमेन। Praise God. आमेन।
तर यो सबै परमेश्वरको योजना हो।
प्रभुकै अनुग्रह हो।
समय यस्तो यस्तो समयमा उनीहरूले नोकरी पाएको छ, यो परमेश्वरको योजना हो।
यस। आमेन।
अनि त्यही भएर हाम्रो जति नै मैले भने नि हामीले ठुलो ज्ञानी हुनु छैन, तर एउटै कुरा हो, सोझो जीवन लिएर परमेश्वरलाई पछ्याउँदाखेरि चाहिँ नि भजन 23 भलाइ र करुणाले पछ्याउँछ भन्ने कुराहरू हो।
आमेन। अच्छा।
अनि सबभन्दा ठुलो इमान्दारी त अघि म एउटा कुरा के गर्व गर्छु दशमांशको विषयमा नि, एउटा म साँच्चै म एकदम गर्व गर्छु, अहिलेसम्म म गर्छु।
हजुर।
मेरोमा पछाडि प्रभु पाएर पनि पकेटमा पैसा हुँदै म उसलाई दिइहाल्छु, कतै मेरोबाट मिसयुज हुन्छ कि भनेर।
हजुर। हजुर। हजुर।
अनि उसको चाहिँ के छ भने धन्यवादको भेटी, स्वस्थ भेटी।
जी।
अनि आज हेर्नुहोस् है, मैले कसैलाई सुनाएको पनि होइन, आशिष चाहिँ कहाँबाट आउँछ?
छैन। आशा।
दशमांश इमान्दारिता होइन, एउटा सत्यतामा लाग्दाखेरि नि आशिष आउँछै आउँछ।
यस। आमेन। Praise God.
परमेश्वरको बाटोमा हामी हिँड्यौँ भने आशिष आउँछै आउँछ। उहाँको प्रतिज्ञा म माथि गरेको छ, अब त्यो पुरा हुन्छै हुन्छ।
आमेन।
भन्नुहोस् त।
Praise God.
आज परमेश्वरले नछुटा 23वटा 24वटा चिज मलाई परमेश्वरले छुट्याएको, मैले आफै छोडेको होइन, परमेश्वरले मलाई छोड्न लगाउनु भएको।
होइन। आमेन। Praise
अनि त्यसले त्यो चिजमा मान्छे कति फर्केर मरे पनि त म फर्किनँ।
आमेन। तपाईँको त्यो विश्वास योग्यता और तपाईँले त्यो समयमा धीरज धर्नुभयो होइन, विश्वास गर्नुभयो र त्यसको प्रतिफल तपाईँलाई परमेश्वरले आज दिनुभयो।
किनकि आज विश्वास, आज म जहिले पनि नि म चर्च जाँदा के सोच्थेँ नि, एउटै कुरा मलाई याद थियो, मेरो यीशुले मलाई बचाउनु भएको।
हजुर। आमेन।
मलाई बाइबलको ज्ञान केही पनि थिएन, केही पनि कसो पनि थिएन। चर्च जान्थेँ, प्रार्थना गर्थेँ, आउँथ्यो, तर एउटा कुरा आउँथ्यो, मलाई यीशुले बचाउनु भएको, मलाई यीशुले बचाउनु भएको, मलाई यीशुले बचाउनु भएको। किन मलाई यीशुले बचाउनु भएको हो नि त।
आमेन।
अनि त्यसले गर्दा त्यो विश्वासले चाहिँ आज हामी यहाँ छौँ।
आमेन।
म सबैलाई प्रोत्साहित गर्न चाहन्छु, हाम्रो सबभन्दा ठुलो कुरा इमान्दारिता, परमेश्वरको आज्ञा मान्नु।
इमान्दारिता,
प्रभुले भन्नु पनि तिमीहरूलाई संसारमा केही क्षण दुःख हुन्छ, ढाँडस गर, मैले संसारलाई जितेको छु।
जितेको छु।
त्यो विश्वासमा हिँड्यो भने नि दुःख कष्ट त नि बहुत परको कुराहरू हाम्रो लागि परमेश्वरले आशिषै राखिदिनु भएको छ।
परको कुरा। आमेन। Praise God.
त्यो चाहिँ कुनै मैले भोगेको छु क्या। मैले सबैलाई म यही कुरा भन्न चाहन्छु, हामीले इमान्दारिता सत्यतामा उहाँको वचनलाई पालन गर्दै हिँड्यो भने नि अलिकति दुःख कष्ट हुन्छ, तर पछाडि मेरो लागि के सुख राखिदिएको छ, मेरो लागि शान्ति राखिदिएको छ, आनन्द।
हुन्छ। आमेन। आमेन।
त्यो चाहिँ गवाही म छु।
आमेन। Praise God. Praise God.
भन्नुहोस् बाबु, हामीले छप्पर च्यादर हुन्छ नि, च्यादर फेर्नै पर्थ्यो, तर च्यादर किन्नुको त सपना,
हजुर। हजुर। सपना हो,
एउटा पिल्लरको अब के अरे आरसिसी बिल्डिङको लागि पिल्लर सपना हो, यो हामी जहाँ बस्थ्यो सपना हो, जुन यो लुगा लाउँथ्यो त्यो सपना हो, एउटा महत्त्वको सपना थिएन, तर त्यो सपना चाहिँ परमेश्वरले बोकिदिनु भयो।
सपना हो, सपना हो, सपना हो। आमेन। Praise God.
त्यो सपना किनभने मैले भरोसा उसमा गरेँ नि त।
आमेन। आमेन।
आज मैले संसारमा भरोसा गरेको भए म खत्तम हुन्थेँ, तर आज पनि राइट now म पनि यो घडी पनि म मान्छेमा कहीँ भरोसा गर्दिनँ, तर खालि मलाई पर्दाखेरि म परमेश्वरमा भरोसा गर्छु। हामी दुईजनाको यही कुराहरू छ।
आमेन। Praise God. हालेलुया।
तपाईँलाई एकदम धन्यवाद है। आज यो गुनासो होइन कि एउटा भित्रको एउटा आशिष मैले छर्नु पाउँदाखेरि, चाहे मैले नेपालीमा भनेको छु है, तपाईँले हिन्दीमा पनि ट्रान्सलेट गरिदिनुहोस् है, यसलाई एकदम जनसमाज पुर्याइदिनुहोस्, किनभने यीशु जिउँदो छ।
आमेन। आमेन। हुन्छ। आमेन।
म तपाईँहरूलाई सबैलाई भन्छु यीशु जिउँदो छ।
आमेन। Praise
होइन, मेरो ठाउँमा आएर सोध्नुहोस्, एउटा बदनाम मान्छे, एउटा घटिया मान्छे, समाजले फ्याँकेको मान्छे, आफन्तहरूले फ्याँकेको मान्छे, आज त्यो मान्छेले सम्मान र इज्जत पाएको छ।
आमेन।
त्यो चाहिँ यीशु ख्रिस्टको कारणले गर्दाखेरि।
आमेन, आमेन।
यदि तपाईँको परिवारमा कुनै पनि यस्तो समस्या छ, यो ड्रग एडिक्सन जहाँ हताश नहुनुहोस्। तपाईँ प्रभुलाई पाएको छैन भने पनि तपाईँ हताश नहोस्, एकपल्ट यीशुमा विश्वास गर्नुहोस्।
आमेन।
यीशु विश्वास गर्नुहोस्। तपाईँहरूले यसबाट इनाम पाउनु भएन भने चाहिँ मलाई भन्नुहोस्, किनभने जसरी मैले पाएँ नि, म त विरोध गर्ने मान्छे हो, म त टाढो खेद्ने मान्छे हो। आज तपाईँले जो हेर्दै हुनुहुन्छ यहाँ हाम्रो पास्टरद्वारा एउटा मिठो कुरा, आज यीशु जिउँदो हुनुहुन्छ, त्यसको गवाही म छु।
आमेन। आमेन। Praise God.
3 दिनमा चाहिँ म ढिलो भएको भए मरेको मान्छे हो।
आमेन। Praise
जिउमा ब्लड थिएन, केही पनि थिएन, तर एकै दिनको घुँडा टेकाइले चाहिँ परमेश्वरले मेरो उद्धार गर्नुभयो।
आमेन।
आज जुन मैले सोचेको अवस्था जुन चाहिँ यहाँ छु नि, त्यो म आफै आएको होइन।
यस।
न मेरो पर्मानेन्टली जब छ, न मेरो कुनै कन्ट्र्याक्ट छ, न कसैलाई धुतेको छु, लुटेको छु, तर परमेश्वर थाहा नपाइकन आज यहाँ ल्याउनु परेको छ। मैले प्रभुलाई एउटै क्वेसन छ मेरो, प्रभु तपाईँले कसरी ल्याउनु भयो?
कसरी ल्याउनु?
प्रभु तपाईँले कसरी बनाउनु भयो?
यस, यस।
प्रभु तपाईँले मेरो छोराछोरीलाई कसरी नोकरी लगाइदिनु भयो?
यस।
त्यो एउटा मेरो लागि त रहस्य छ।
रहस्य।
म त परमेश्वरसँग एउटा मेरो क्वेसन छ, कसरी गरिदिनु भयो? किन मैले त गरेको होइन।
होइन।
कसैले सोध्नुहुन्छ होला, कसैले दियो होला, प्लिज त्यस्तो नसोचिदिनुहोस्। मलाई येशू ख्रिस्टले दिनुभयो, मेरो परमेश्वरले दिनुभएको।
आमेन।
जुन यीशुले मलाई दिनुभयो, तपाईँको दुःख, तपाईँको कष्ट, जति पनि समस्या छ, पारिवारिक समस्या, परमेश्वरले निदान गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ, तर तपाईँले यीशुमा विश्वास गर्नुपर्छ।
आमेन। Praise God. धन्यवाद पास्टर बुवा, तपाईँलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु।
Praise the Lord.
यति सुन्दर, यति प्यारो तपाईँको गवाही छ, होइन? और पास्नी आमा, तपाईँले यो कुराबाट सिकियो कि हामीले सिकियो, तपाईँले एउटा सिक दिँदै हुनुहुन्छ कि तपाईँले त्यस्तो परिस्थितिमा उहाँलाई साथ दिनुभयो, होइन? यही जीवन साथी हो। और यही तपाईँले बुझ्नुभयो कि परमेश्वरले मेरो लागि मेरो श्रीमानलाई बनाएको, तपाईँले पनि श्रीमतीलाई भन्नुभयो कि मेरो लागि मेरो श्रीमती बनाएको।
Praise the Lord.
साँच्चै यो परमेश्वरको योजना हो, परमेश्वरको प्लान हो र परमेश्वरले आजसम्म तपाईँलाई चलाउनु भइरहेको छ। म तपाईँसँग लास्ट कुरा म सोध्न चाहन्छु कि आनेवाला समयमा तपाईँको के दर्शन छ तपाईँ बुढाबुढीको, हजुरहरूको?
हाम्रो दर्शन चाहिँ केही छैन। अब हाम्रो प्रार्थना यही छ, प्रभु तपाईँको इच्छा के छ?
हजुर। आमेन, आमेन, प्रेज गॉड।
हाम्रो कुनै सपना छैन, हामी कहिले पनि सपना देख्दैनौँ, तर अगाडि जे छ त्यसलाई नै हामी परमेश्वरले दिनुभएको भनेर।
देख्दैनौँ। हजुर।
म के भन्छु भने कलस्सी 3:17 लेखेको छ नि, काम र बातमा तिमीहरू जे पनि गर्छौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाऊ अनि यीशु ख्रीष्टको नाउँमा गर।
हजुर। आमेन।
जहिले पनि हाम्रो काम चाहिँ त्यही, कुनै पनि काम हामी पहिला परमेश्वरलाई राख्छौँ।
हजुर।
हाम्रो जुन चाहिँ फिजिकली शरीरको संसारको योजना केही पनि छैन, तर एउटै योजना छ, प्रभु तपाईँको अगाडि उभिँदाखेरि चाहिँ शरम नपरोस्।
छैन। आमेन, प्रेज गॉड, हालेलुया।
जब तपाईँ आउनुहुन्छ, जब तपाईँको अगाडि उभिन्छ नि, त्यति बेला हामीलाई शरम नलागोस्।
आमेन, प्रेज गॉड।
त्यति नै।
त यति सुन्दर तरिकाले तपाईँले गवाही बताउनु भयो। म विश्वास गर्छु तपाईँको गवाहीबाट धेरै, मतलब धेरै मान्छे जो आज पीडामा छ, दर्दमा छ, बन्धनमा छ, आँसुमा छ, होइन, सङ्घर्षमा छ, परिवार टुटेको छ, छोराछोरी बिख्रिएर गएको छ, तिनीहरूको लागि एउटा हौसला मिल्नेछ, एउटा उनीहरूलाई हिम्मत मिल्नेछ और उनीहरूले यो कुराबाट, यहाँको गवाहीबाट उनीहरूको जीवनमा पनि प्रभुले आशिष गर्नुहुन्छ।
छ, एकदम। आमेन।
यही विश्वासको साथ हामी पास्टर बुवा, पास्टर आमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
Praise the Lord.
और प्रभुले तपाईँलाई धेरै आशिष दिएको होस् और यो आशिष यति होइन, धेरै आशिष दिएको होस् और स्वर्ग राज्यको बढोती होस्।
आमेन।
हजुरहरूबाट।
Praise the Lord.
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
Praise the Lord.
Praise the Lord.